र 6 गते चाहिँ हामी उपत्यकाको तीनटा जिल्लाको भृकुटी मण्डपमा 11 बजे जम्मा भएर अर्को एउटा सशक्त प्रदर्शन गर्दैछौँ। 5 गते नेसनल भोलिन्टियर फोर्स र 6 गतेको उपत्यकाको आमसभा पछाडि सुशीला आमा धेरै थाके गले जस्तो लागेको छ हामीलाई। सुशीला आमाले राजीनामा दिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। 6 गतेसम्म सुशीला आमा गल्नु पनि भएको छ। सुशीला आमाको वरिपरिका अब जेन्जीका नाममा मन्त्री खाएका रामेश्वर खनाल, अब कुलमान घिसिङ, जगदीश खरेल जस्ताले पनि हैरान पार्नु भएको सुशीला आमालाई। उनीहरू आफै पनि थाकिसकेका छन्। अब मन्त्री खान नपाएका सुदन गुरुङदेखि लिएर अब लुसिफरदेखि लिएर लुसिफरका खलक, सुदन गुरुङका खलक, यी सबैले पनि वाक्क दिक्क पारेका हुनाले 5 गतेको हाम्रो प्रदर्शन र 6 गतेको पार्टीको प्रदर्शन पछाडि सुशीला आमाले चाहिँ हात उठाएर राजीनामा दिनुहुन्छ र यो देशमा चाहिँ संसद पुनर्स्थापना हुने, सर्वपक्षीय र सर्वदलीय सरकार बन्ने, जेन्जीको सहभागिता हुने र जेन्जीका मुद्दालाई परि आउँदा संविधान संशोधन समेत गर्ने। फेरि संसद पुनर्स्थापना 84 सालसम्म होइन, संसद पुनर्स्थापना भनेको जेन्जीले उठाएका मागहरूलाई सम्बोधन गर्न संविधान संशोधन र प्रतिनिधि सभाको सदस्य बाहेकको पनि प्रधानमन्त्री बन्न सक्ने कुराको बाधा अड्को फुकाको संविधान संशोधन गरेर निर्वाचनको डेट तोकेर त्यसबाट स्वतः त्यो विघटन हुने गरेर अर्ली इलेक्सन गर्ने गरेर फेरि 84 सम्मै पुरानो दलले खान खोजेको भनी कोही भ्रममा नपर्नु होला। संसद पुनर्स्थापना चाहिँ अहिलेको अवैधानिक बाटोलाई ट्र्याक आउट भएको अहिलेको चाहिँ देशको परिस्थितिलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि चाहिँ संसद पुनर्स्थापना गरेर गर्ने भन्ने कुरामा लगभग हाम्रो पार्टीका अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति जो हिजो सिङ्गापुरबाट उपचारपछि फर्किनुभयो, उहाँहरूको बिचमा औपचारिक अनौपचारिक छलफल भइरहेछ। सम्भवतः भोलि पर्सि नै औपचारिक छलफल पनि हुन्छ। एमालेका काङ्ग्रेसका साझा धारणाहरू पनि आउँछन् र हाम्रो 5 गते र 6 गतेको प्रदर्शन पछाडि सुशीला आमाले राजीनामा दिएपछि मुलुकको निकास पनि अगाडि बढ्छ। त्यही भएर सबै युवा साथीहरू चाहिँ उत्साहका साथ लाग्नु होला र गुण।